This program is brought to you by.
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। असार अन्तिम साता प्रचण्ड सरकारलाई अपदस्थ गर्दै चौथो पटक प्रधानमन्त्री बनेका एमाले अध्यक्ष केपी शर्मा ओली अहिले राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्न अमेरिकामा हुनुहुन्छ। भारतीय सद्भाव नपाएका ओली र उनका समकक्षी नरेन्द्र मोदीबीचको 30 मिनेटको अमेरिकामा भएको भेटवार्ता नेपाल भारत सम्बन्धमा निकै चासोका साथ हेरिएको छ। अविश्वास र तिक्ततामा पुगेको नेपाल भारत सम्बन्ध अब कस्तो रहला? तर यता नेपालमा भने यही समयमै मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले विद्युतीय कारोबार ऐन विरुद्धको अपराधमा पक्राउ गरेको छ। रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा सङ्गठित अपराधको भागीदार कि निर्दोष भन्ने बहस चलिरहेका बेला उनलाई पक्राउ गर्न कास्की जिल्ला अदालतले अनुमति दिएको छ। अब देशमा के होला भन्ने सर्वत्र चासो छ। यिनै जिज्ञासा मेट्न आजको आरम्भमा निम्त्याएको छु वरिष्ठ पत्रकार तथा विश्लेषक देव प्रकाश त्रिपाठीलाई। सर, आरम्भमा स्वागत छ।
धन्यवाद छ सरोजी।
तपाईँ आज यस्तो समय र परिस्थितिको बीचमा आजको आरम्भको अतिथि हुनुहुन्छ। सायद जो कोही मान्छेलाई अब के होला भन्ने जिज्ञासा छ। तपाईँ पाको पत्रकार, वरिष्ठ पत्रकार, समाजका बहुआयामिक पाटोला बुझ्ने व्यक्ति हुनुहुन्छ। त्यसकारण पनि आजको संवाद रोचक हुनेछ, म यो अपेक्षा राखेको छु। यो सहकारी ठगीको विषयमा छानबिन गर्नको निम्ति बनेको समितिले प्रतिवेदन बुझाइसकेपछि गोर्खा मिडियामा विभिन्न सहकारीबाट 65 करोड 54 लाख रुपियाँ आएको, तर त्यसको गलत प्रयोग गरिएको, त्यसमा दोषी ठहर रवि लामिछाने प्रबन्ध निर्देशक, त्यसैगरी अध्यक्ष जीबी राई, सञ्चालक कुमार रम्तेल र सदस्य छवि लामिछानेलाई प्रचलित कानुन बमोजिम कारवाही गर्न भनेर सिफारिस गरेको थियो।
छविलाल जोशी होला।
यस, छविलाल जोशी। र मन्त्री परिषद बैठकले निर्णय गरेर कारवाही अगाडि बढायो। छविलाल पक्राउ पनि परे र रवि लामिछाने पनि हिजो देशभरका त तरङ्गित भइ नै हाले। काठमाडौँ उपत्यकाका कार्यकर्ताहरूलाई पार्टी कार्यालयमा उपस्थित गराएर पक्राउ हुनबाट बचे र यही घटनाले सिङ्गो देशलाई तरङ्गित बनाएको छ, चासो छ, चिन्ता छ। तपाईँले कसरी बुझ्नु भएको छ?
धन्यवाद सरोजी। यस्ता घटनाहरू हुँदाखेरि केही समय मानिसहरू तरङ्गित हुने कुरा स्वाभाविक छ। पूर्ण रूपमा प्र्याक्टिसमा कानुनी राजको सङ्केतहरू बेला बखतमा नदेखिए पनि कहिलेकाहीँ फेरि कानुनै हाबी भए जस्तो देखिन्छ। सहकारी प्रकरणमा को दोषी को निर्दोषी भन्ने कुरा प्रतिवेदनले उल्लेख गरेको छ, प्रतिवेदन बोलेको छ। त्यो प्रतिवेदनको आधारमा सरकारले एउटा निर्णय गर्यो। त्यसपछि नेपाल प्रहरीलाई आवश्यक अनुसन्धान, आवश्यक कारबाहीको लागि अगाडि बढाउने आदेश प्राप्त भयो। अब स्वाभाविक रूपले एउटै कमिटीमा बसेको, व्यवस्थापनमा बसेको एकजना पक्राउ गरिसकेपछि बाँकी अरू चाहिँ पक्राउ नपर्ने, अनुसन्धानको दायरामा नआउने भन्ने चाहिँ हुँदैन। सामान्य सिद्धान्तको कुरा गर्दा सबैजना पक्राउ परेर अनुसन्धानको दायरामा आउँछन्। सबै कसरी पक्राउ पर्छन् भने अरू अरू सहकारी ठगी काण्डका व्यक्तिहरू जुन कानुनको आधारमा पक्राउ परेर आज पनि जेलमा छन्, त्यही कानुनको आधारमा यो टोली पनि पक्राउ पर्ने भन्ने देखिन्छ। जहाँसम्म तपाईँले भन्नुभयो देशभरिको समर्थकहरू बोलाएर त्यसको घेरामा रहेर अगाडि जानुपर्ने स्थिति आएको, हिजो चाहिँ गिरफ्तार गर्न नसकेको भन्ने कुरा जुन भन्नुभयो, समर्थकहरू भनेको भगवान गौतम बुद्धको मात्रै थिएनन्, हिरण्यकश्यपुको पनि थियो। रामको मात्रै हुँदैनन् समर्थकहरू, रावणको पनि थियो।
भनेको समर्थक हुनु र नहुनुले अर्थ राख्ने कुरा होइन यो।
त्यो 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 अर्थ लाग्दैन। त्यो चाहिँ मगन सिंह भन्ने ठुलो डाकुको पनि ठुलो सञ्जाल थियो, समर्थक थियो, आधार इलाका थियो।
गाउँका गाउँले उसलाई प्रोटेक्सन गर्थ्यो, तर ऊ डाकु थियो। उसलाई कारवाही चाहिँ कानुनी कारवाही भयो, समर्थकको आधारमा होइन, होइन। अब यो फुलनदेवी भन्ने डाकु थिइन्, तिनको पनि समर्थक धेरै ठुलो सङ्ख्यामा थियो। कुरा के हुन्छ भने अस्ति भर्खर इन्डियामा तपाईँले राम रहिम भन्ने के के भन्ने बाबाहरूको समर्थक कति थियो,
नेपालकै बाबाहरूका माताहरूका पनि छन्,
आदि इत्यादिको होइन, छन् होइन समर्थकहरू। त्यसैले कानुनी कारबाहीको कुरा समर्थकहरूको सङ्ख्या या आक्रोश या आवेग या उत्तेजनाको आधारमा तय हुँदैन। त्यसैले हामीले कसरी बुझ्नुपर्छ भने जस्तै रासोपा भन्ने पार्टी बनाउनेहरूले दाबी गरेको हामी काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूको विकल्प दिन्छौँ भनेर दाबी गरेको।
विकल्प हो।
विकल्प दिने भनेको अनुहारको मात्रै विकल्प दिने कुरा होइन, सोचको, शैलीको, संस्कारको पनि विकल्प हो नि। अहिलेको जनताले विकल्प खोजेको भनेको त्यही म भन्दैछु।
त्यो पाउनु र देख्नु कति भएको छ तपाईँले?
विकल्प भनेको नीतिको पनि विकल्प हो, अनुहारको पनि विकल्प हो, कार्यक्रम, विचार, सिद्धान्त सबै कुराको विकल्प हो नि विकल्प खोजेको भनेको।
विचारको पनि विकल्प हो,
जस्तै काङ्ग्रेस कम्युनिस्टले एकअर्काको मानिसहरूमाथि आरोप लाग्दा समर्थकहरू यसै गरी जुट्ने, त्यसपछि हाम्रो मान्छेलाई पक्राउ गर्न पाइँदैन भन्ने, हाम्रो मान्छे मात्रै भ्रष्टाचारी हो, तेरो मान्छे पनि भ्रष्टाचारी छ, पहिला त्यसलाई कारवाही गर्न भनेर अर्कोलाई देखाउने, यो चाहिँ पुरानो रोग हो नेपालको। अब नयाँ विकल्प बनेर आउने दाबी गर्ने जो कसैले पनि गर्नुपर्छ के भने आफूमाथि आरोप लागेपछि मेरो बारेमा छानबिन गरिदेऊ र मलाई दोषी भए मलाई कानुनी कारवाही गर, निर्दोष छु भनेदेखि म निर्दोषताको प्रमाणित गरिदेऊ, म चाहिँ नि आफ्नो काममा लाग्छु भनेर भन्नुपर्ने हो, होइन।
निर्दोष प्रमाणित गरियोस्।
नेकपा एमालेको नेता हुनुहुन्छ गोकुल बास्कोटा, उहाँमाथि एउटा आरोप आयो, आरोप आउने बित्तिकै मन्त्री पदबाट राजीनामा दिएर मलाई छानबिन गर भन्नुभयो। त्यति पनि नैतिकता नदेखाउने काम चाहिँ नि नयाँ अनुहारहरूबाट भएको चाहिँ स्वाभाविक देखिँदैन।
तर तर
कमसेकम आरोप आयो, आरोप आइसकेपछि ल त्यसबेला त्यति साहस जुटेन अरे, आरोप लाग्यो मलाई छानबिन गर भन्ने साहस जुटेन अरे। प्रतिवेदन आयो, प्रतिवेदनमा चाहिँ नि दोषी देखाइसकेका छ। हामीले पनि प्रतिवेदनका कुराहरू हेऱ्यौँ, प्रतिवेदन बनाउने सूर्य थापाजीको अन्तर्वार्ताहरू सुन्यौँ, उहाँको विचारहरू सुन्यौँ। सुनिसक्दा जसलाई नेपाल प्रहरीले पक्राउ गर्न सुरु गर्यो जुन टिमलाई, त्यहाँ त निर्दोषिता त देखिया छैन। भनेपछि नेपाल प्रहरीलाई त कमसेकम ल म यहाँ छु, तपाईँहरू आउनुहोस् अथवा म आफै आउँछु, तपाईँहरूलाई अनुसन्धानलाई म सघाउँछु भनेर जानु पर्थ्यो क्या। दोस्रो मौका पनि गुमाएर अब त्यो भारतको राम रहिमवाला चाहिँ समर्थकहरू जुटाएर त्यसपछि पेलपाल त्यस्तो कानुनलाई र कानुनी प्रक्रियालाई, अनुसन्धान प्रक्रियालाई समर्थक जुटाएर, आफ्नो लठैतहरू जुटाएर, एउटा समर्थकहरूलाई जुटाएर, भिड जुटाएर अनि आफ्नो सुरक्षा खोज्ने, आफू कानुनी कारवाही र अनुसन्धानको घेराभन्दा बाहिर जान खोज्ने यो प्रवृत्तिले के देखायो भनेदेखि यसले निराशा बढायो। यो राम्रो होइन।
देवप्रकाश सर, मैले तपाईँलाई यही प्रसङ्गसँग एउटा सामान्य जिज्ञासा के राखेँ भने उहाँलाई त्यो प्रतिवेदनले दोषी ठहर गरेको छ, थप प्रचलित कानुन अनुसार उहाँलाई कारवाही प्रक्रिया अगाडि बढाउनको निम्ति सिफारिस गरेको छ, त्यो हामीले बुदामा देखेकै छौँ। त्यस समितिमा रहेका अधिकांश सदस्यले त्यही भनेका छन् जे लेखिएको छ। तर त्यस पार्टीको काठमाडौँमा भएको एउटा जुन अधिवेशन थियो त्यसमा जसरी क्लिन चिट सभापतिले पाएको जसरी उत्सव गरियो, उहाँ आफैले जसरी डिफेन्स गर्नुभयो, त्यस समितिमा रहेका रासपाका एकजना सदस्यले पनि जसरी टिप्पणी गर्नुभयो, यो ढङ्गको टिप्पणी चाहिँ रासपाले किन गर्यो त, यदि प्रतिवेदन त्यस्तो आउँदा आउँदै पनि?
यसमा एउटा चाहिँ अपरिपक्वताको झलकहरू हामीले त्यो समूहमा धेरै पटक पाउँछौँ, धेरै ठाउँमा अपरिपक्वता, त्यहाँ राजनीतिक परिपक्वताको ठुलो अभाव छ, अभाव देखिन्छ त्यो टिममा, एउटा कुरा। दोस्रो कुरा, कुनै अलि अपेक्षा कम गर्ने केटाकेटीलाई अलि ठुलै साथ, ठुलै शक्तिको साथ रह्यो भने उत्तेजना आवेग अलि बढी हुन्छ। त्यहाँ चाहिँ बुद्धि विवेकले भन्दा पनि उत्तेजनाले काम गर्न थाल्छ, अहङ्कारले काम गर्न थाल्छ, अनि त्यो पनि त्यहाँ आयो होला। अर्को कुरा चाहिँ त्यसको स्ट्राटेजिक पाटो पनि छ।
जस्तै तपाईसँग कसैको मुद्दा पर्यो, मुद्दाको पेशी चढ्यो, मुद्दा फैसलाको दिन तय भयो भने तपाईँले तय हुने बित्तिकै ल अब मैले मुद्दा जितिसकेँ भनेर प्रचार गर्नुभयो भने त्यसलाई कसरी लिने?
सुरुवात हो बल्ल त्यो त
होइन, त्यो त सुरुवात हो, पेशी तोकियो। प्रतिवेदन तयार भइसकेपछि मैले क्लिन चिट पाएँ। क्लिन चिट दिने निकाय संसदीय त्यो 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 छानबिन समिति होइन, क्लिन चिट त अदालतले दिने हो, होइन?
छानबिन समिति होइन।
छानबिन प्रक्रिया पुरा भएर पुलिसले अनुसन्धान गरिसकेपछि मुद्दा चलेपछि अनि अदालतले क्लिन चिट दिनुपर्नेमा छानबिन प्रतिवेदन त्यो पनि क्लिन चिट भनेर काहीँ पनि उल्लेख गरेको छैन, निर्दोष भनेर काहीँ पनि लेखेको छैन, होइन? पहिले नै क्लिन चिट भन्नुको रणनीतिक पाटो के हो भने नेपाली जनतालाई बेवकुफ बनाउन पाइँदो रहेछ भन्ने कुरा यिनले बुझे, किनभने यो यिनले चाहिँ अलिक पहिलेदेखि नै बुझ्दै आएको थियो, त्यो हामी देख्थ्यौँ, होइन?
त्यो रासोपाले जनतालाई बेकुफ बनाउन खोजेको हो कि आफ्नै ज्ञानका कारणले गर्दा बेकुफ बनाया हो?
एकछिन बुझे, होइन अर्कै छ यसमा म भन्दैछु। अनि पहिलो कुरो त नेपाली जनतालाई सजिलैसँग बेवकुफ बनाउन सकिन्छ, आवेगमा उत्तेजनामा काम गर्छन् र अहिले संस्थापन पक्ष काङ्ग्रेस माओवादी एमालेहरूको विरुद्धमा जनमत छ, उनीहरूको विरुद्ध जे बोले पनि जनताले मलाई साथ दिन्छन् भन्ने खालको विश्वास बढेको छ। त्यही जनतामा उत्पन्न निराशा, जनतामा चाहिँ संस्थापनप्रति उत्पन्न प्रतिक्रिया, आक्रोश, आवेग, असन्तुष्टि, त्यसलाई लाभ उठाउँदै किन भनियो त्यसो भने क्लिन चिटको कुरा मलाई प्रतिवेदनले क्लिन चिट दिइसकेको थियो, तर षड्यन्त्रमूलक ढङ्गले फेरि मलाई पक्राउ गरियो, फेरि मलाई जेल हालियो भएर भविष्यमा भन्नको लागि भूमिका बनाएको,
कार्यकर्तालाई जो एउटा उनको प्रशंसाको निम्ति केही मसला मात्र दिने काम गरेको हो त्यसो भए।
त्यति मात्र, त्यसको केही अर्थ छैन।
तर यहाँ त अहिले प्रधानमन्त्री राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्न अमेरिकामा हुनुहुन्छ। अघिल्लो दिन गरेको मन्त्री परिषदको निर्णय भटाभट गर्न थालियो र सँगै मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पनि पक्राउ गरेर लगेर थुनेको अवस्था छ। अब रवि लामिछानेलाई पनि पक्राउ पुर्जी जारी भइसकेको अवस्था छ। प्रधानमन्त्री विदेश गएको समयमा अहिले कार्यवाहक प्रधानमन्त्री भएको अवस्थामा यो किन गरियो भन्ने प्रश्न पनि त उनीहरूले सँगसँगै गरिराखेका छन् नि त।
यसमा यसरी बुझौँ न यसलाई, विषयलाई। जस्तै मैले बुझेसम्म त्यो हाम्रो यो युट्युबहरूमा आएर त्यो जे पनि बोल्ने खालको नेता होइन, त्यो के मेडिकल व्यवसायी भन्नुभयो,
दुर्गा प्रसाई
उहाँको चाहिँ केस मैले बुझेको के हो भने यो साइबर अपराधको, अब कुनै महिलालाई अपशब्द प्रयोग गर्नुभयो, महिलाले उजुरी दिनुभयो, प्रहरीले आफ्नो कारवाही गर्यो, यसको लागि देशमा प्रधानमन्त्री बस्नु पर्दैन।
अपराधसँग जोडिएको विषय हो।
दैनिक जसो साइबर अपराधमा उजुरीहरू परिरहेका हुन्छन्, अनुसन्धान भइरहेका हुन्छन्, मानिसहरू छानबिनको कारवाहीको दायरामा परिरहेका हुन्छन्, त्यसलाई हामीले ठुलो कुरो ठान्नु परेन, सामान्य कुरा हो त्यो। त्यो प्रधानमन्त्री स्वदेश विदेशमा हुनुले फरक पार्दैन, प्रधानमन्त्रीको जानकारीमा हुनुपर्ने विषय पनि होइन यो खासमा चाहिँ। अब जहाँसम्म अर्को यो सहकारी ठगीवाला प्रकरणको कुरा छ, सहकारी ठगी प्रकरण यो केही वर्ष यता नेपालको मुख्य समस्या बनेर आएको छ। धेरै मानिसहरू यसमा यो ठगी प्रक्रियामा सामेल भएका रहेछन्। अहिले खुल्दैछ सबै कुराहरू। जो मानिसहरू रातारात चम्केका छन्, उद्यम व्यवसाय खास केही नदेखिने तर चाहिँ जीवनशैली चाहिँ 7 स्टार जुन देखिन्थ्यो त्यो चाहिँ कारण के रहेछ भन्ने कुरा, एउटा कारण चाहिँ सहकारी पनि रहेछ भन्ने पुष्टि हुँदै आएछ। कमसेकम सम्बन्धित निकायले एउटा छानबिन प्रक्रिया अगाडि बढाएको छ। दोषीहरू दनादन पक्रिने क्रम योभन्दा अगाडिदेखि सुरु भएको छ। सांसदै भइसकेका मान्छे हो, एकजना के तामाङ हुनुहुन्थ्यो, सांसदै भएको मान्छे पहिला पनि यस्तै प्रकरणमा पक्राउ परेर आज जेलमा हुनुहुन्छ। अरू पनि एउटा उचाइ प्राप्त गरेका व्यक्तिहरू जेलमा हुनुहुन्छ। पोलिटिकल पार्टीका नेपाली काङ्ग्रेससँग सम्बन्धित व्यक्ति पनि जेलमा छन्, एमालेको उच्चै तहका मानिस पनि जेलमा छन् यही प्रकरणमा। भने अब अहिले चाहिँ यहाँनिर आएर रोकिनुपर्ने वा फलानु पर्यो, फलानुलाई चाहिँ मिल्दैन भन्ने कुरा हुन्छ र भने त्यस्तो हुँदैन। त्यसैले हामीले यसलाई कसरी लिनुपर्छ भने कारबाहीका प्रक्रियाहरू चाहिँ सामान्य प्रक्रिया हो, त्यसलाई सम्बन्धित निकायले गर्छ। डे टु डे प्रधानमन्त्रीको निर्देशन पर्खिनु पर्दैन यति साना झिना मसिना कुराहरूलाई। अब हजुर,
तर रासोपासँग भावना जोडिएकाहरूले के प्रश्न गरिरहेका छन् भने अहिलेसम्म 2007 सालबाट आजसम्म नेपाली कङ्ग्रेसका 17वटा नेता जो 17 पटक नेपाली कङ्ग्रेसका 10वटा नेता प्रधानमन्त्री भए, 20 वर्षभन्दा लामो समय कङ्ग्रेसले सत्ता चलायो। कम्युनिस्टहरूले पनि 15 वर्षभन्दा बढी चलाए, 10वटा कम्युनिस्ट नेता प्रधानमन्त्री भए। हामीमाथि हुर्किँदै गरेको बेला, जनताको लहरलाई हामीमाथि आइरहेको बेला, छाइरहेको बेला प्रतिशोध साँचेर यसो गरिएको हो भन्ने जो रासोपाको मनोभाव छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त?
यसलाई पूर्वाग्रह राखेर कसैलाई पनि हेर्नुपर्ने कारण छैन। यो भनाइमा कति मात्रै सत्य हो भनेदेखि काङ्ग्रेस कम्युनिस्टका नेताहरूले लामो समयसम्म शासन गर्ने मौका, सरकार चलाउने मौका पाउँदाखेरि पनि उनीहरूले सकारात्मक परिणाम ज्यादा धेरै दिन सकेनन्। त्यसको पछाडि हामीले कसरी नै बुझ्नुपर्छ भने काङ्ग्रेस पार्टी संसदीय प्रजातन्त्र स्थापनाको लागि भएर गठन भएको है, मूल उद्देश्य नै त्यही थियो। अनि कम्युनिस्ट पार्टी चाहिँ गणतन्त्र ल्याउन र साम्यवादसम्म पुग्न भएर स्थापना भएको होइन त।
अहिले गणतन्त्र त आयो,
अब काङ्ग्रेसले बहुदलीय व्यवस्था ल्याइहाल्यो, कम्युनिस्टले गणतन्त्र ल्याइहाल्यो होइन। काङ्ग्रेसको नेतृत्वमा प्रजातन्त्र आइहाल्यो, कम्युनिस्टको नेतृत्वमा गणतन्त्र पनि आइहाल्यो। भनेपछि बाँकी कुरो त उहाँहरूले गर्नै जानेको छैन, किनभने फेरि पनि यो व्यवस्था गयो भने फेरि त्यसैको लागि लड्न चाहिँ फेरि उहाँहरूलाई नै आउँछ, उहाँहरूले जानेको छ, तर देश बनाउन त जानेको छैन। अब हामीले देश बनाउने मानिसको जसमा लामो भिजन होस्, एउटा इमान्दारी होस्, देश बनाउने प्रतिबद्धता होस्, एउटा बेग्लै प्रकारको कार्यव्यवहार खोजिएको छ अबको नेतृत्व। हामीले जस्तो काङ्ग्रेस छ, जस्तो कम्युनिस्ट छ, ठ्याक्कै त्यही शैलीमा काम गर्ने। अब अहिले त के आयो भने त्यस्तो त मैले अघि सुरुमा पनि भने नि, यस्तो विकल्प होइन क्या खोज्या भने। त्यो होइनको मतलब उनीहरू असफल भए देश बनाउन, यसको मतलब चाहिँ फेरि त्योभन्दा नि असफल मानिसहरू, त्योभन्दा नि बदमासहरू मान्छेहरू ल्याउने हो र भने। विकल्प त स्यालको विकल्प ब्वाँसो त होइन नि त, ब्वाँसोको विकल्प चितुवा त होइन नि त। त्यो विकल्प खोज्ने मान्छे त हात्ती खोज्नु पर्यो, मासु नखाने गैँडा खोज्नु पर्ने होला, हरिण खोज्नु पर्ने होला नि विकल्प त होइन।
तर रासोपा सभापतिले त
त्यसैले अब म भन्दैछु यसैमा तपाईँको अहिलेको कुरामा यो चाहिँ पहिलो कुरा जनताको मनोभावनालाई खेलेर आफ्नो निजी महत्त्वाकांक्षा पुरा गर्न खोज्नेहरूको जमात हो त्यो। कुनै नेपाली जनताको हितको लागि र कुनै देशको लागि भएर पैदा भएकै होइन। यो जमात भनेकै महत्त्वाकांक्षा तीव्र भएको, काङ्ग्रेस कम्युनिस्टमा लागेर जाँदा जीवनमा बडा मुस्किलले 20 वर्ष 30 वर्ष काम गरेपछि एउटा सांसदसम्म बन्न पाउने हो कि भन्ने अवस्थाका मान्छेहरू रातारात आफूलाई पद चाहिएको छ, पोजिसन चाहिएको छ, पैसा चाहिएको छ, के गर्ने त भनेपछि अब यही जनभावनामा खेलेर एउटा काम गरिहालौँ भनेर दौडेका हुन्।
भनेको रासोपा पङ्क्ति चाहिँ त्यो हो।
त्यही हो, विकल्प होइन नि त। मैले सुरुमै भने यहाँ विकल्प भने त के हुन्छ भने नि, अहिलेको संविधानमा केही त्रुटिहरू छन्, कमजोरीहरू छन्, यो यो कुरा सच्याउनुपर्छ भनेर विकल्प खोज्नेहरू, अहिलेको कानुनमा यो यो कमजोरीहरू छ त्यसको विकल्प यसरी दिनुपर्छ भनेर कानुनी विकल्प दिन सक्नेहरू, देशले प्राथमिकता दिनुपर्ने राष्ट्रिय आयोजना वा स्थानीय आयोजनाहरू यो हुन्, आर्थिक विकासको लागि यो बाटो गलत, यो बाटो ठिक छ भनेर दिनेहरू। विकल्प त नीतिगत रूपमा खोज्नु पर्यो नि त। नीतिगत रूपमा चाहिँ विकल्प नदिने, त्यो दारी नहालेको नेताबाट देश बन्दैन, अब यो दारी पालेको नेताबाट देश बन्छ भन्ने हो र भने अनुहार फेरेर मात्रै त विकल्प बन्दैन नि।
अब
त्यसैले प्रवृत्ति एउटै छ, संस्कार एउटै छ। आखिर तपाईँले देख्नुभयो अस्ति सरकारमा पनि एकताका केपी ओलीजीलाई भगवान मानेर हिँड्या हुन् होइन, त्यसपछि फेरि प्रचण्डलाई भगवान मानिराखेकै छन् अहिलेसम्म पनि। भनेपछि यो हिजो भोट लिने बेलामा चाहिँ अब पुरानाहरूको विकल्प, अब सबै प्रकारका बाहरूको विकल्प भन्दै भोट मागे होइन, तर चाहिँ तर त उहाँहरूकै छत्र छायामा, कुनै न कुनै बाको छत्र छायामा अवस्थामा पुग्यो।
तर सत्ताका लागि त बाहरूकै हात समाएर ताते ताते गर्नुपर्ने अवस्था देखियो।
त्यसैले यो भ्रम हो, यो भ्रमबाट जनतालाई चाहिँ कसरी मुक्त गर्ने त्यो चाहिँ मुख्य कुरा हो।
म अब अहिले त्यही सहकारीसँग जोडिएकै रासोपाको विषयमा आउँछु, तर रासोपा सभापति रवि लामिछानेले त के भन्नुभएको छ भने प्रधानमन्त्रीज्यू तपाईँ स्वदेश फर्किनुहोस्, एउटा कुरा त्यो भन्नुभएको छ। दोस्रो कुरा के भनिरहनु भएको छ भने तपाईँ विदेश गएको समयमा यहाँ जालझेलपूर्ण तरिकाले यसो गरिँदैछ भन्नुको मतलब प्रधानमन्त्री केपी शर्मा ओलीले यसो गर्न चाहनुहुन्थेन, अहिलेका कार्यवाहक प्रधानमन्त्रीले यसो गरेका कारणले गर्दा र नेपाली काङ्ग्रेसको नियोजित एउटा उद्देश्यका कारणले गर्दाखेरि चाहिँ रवि लामिछानेमाथि चाहिँ सरकार जाइ लागेको छ भन्ने सन्देश हो यो।
पहिलो कुरो, प्रधानमन्त्रीलाई फर्किनुहोस् भनेर कसैले पनि भन्नु पर्दैन, उहाँ फर्किनकै लागि गएको हो। उहाँको कार्यक्रम सकेपछि म भन्दैछु, होइन म भन्दैछु, अनि त्यसैले फर्किनुहोस् भनेर कसैले पनि भन्नु पर्दैन।
बाँकी योजनाहरू छोडेर आउनुहोस् भन्दै हुनुहुन्छ उहाँले।
प्रधानमन्त्री नफर्किने गरी पहिला त्यही व्यक्ति फर्किनुहोस् भन्ने मान्छे नै गए जस्तो गरी गएको होइन, उहाँ देशको एउटा प्रतिनिधित्व गरेर गएको व्यक्ति हो, आफ्नो काम सकेपछि फर्किनुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा, यस्तो सहकारी ठग अथवा ज्यानमारा बलात्कारको केसमा पर्या चोरी गर्नेहरूलाई कारवाही गर्नु पनि प्रधानमन्त्री फर्किराख्नुपर्छ, कहीँ गएको मान्छे राष्ट्रको कामै छोडेर फर्किनुपर्छ भने। त्यसैले यो सबै अपरिपक्वताको कुरा हो। अर्को कुरा अहङ्कारको कुरा पनि हो। दलबल केही अब सुन्ड मुसुन्ड केही दलबल बनाइयो भन्दैमा चाहिँ मैले भने जस्तो हुनुपर्छ भन्न मिल्दैन क्या, कसैले पनि, कसैले नि मिल्दैन त्यो। यो तपाईँले नाम लिए व्यक्तिले मात्रै होइन।
तर प्रधानमन्त्री यहाँ हुँदासम्म यो सिफारिस कार्यान्वयनको लागि गति अगाडि नबढ्ने, तर प्रधानमन्त्री ठ्याक्क विदेश जान अघिल्लो दिन सङ्घार पारेर मन्त्री परिषदले निर्णय गरेर अगाडि बढाउनु त किन त त्यसो भए? त्यसरी प्रधानमन्त्रीले संयोग मात्रै हो।
संयोग, यसलाई संयोग मानौँ न, यसलाई संयोग बाहेक अरू मान्नलाई त आधार प्रमाण चाहियो नि।
तर आशंका मान्छेहरूले कसरी पनि गरिरहेका छन् भने नेपाली कङ्ग्रेस बाहेकको एमाले, माओवादी केन्द्र र रासोपा मिलेर अब सरकार बनाउँछन्, यही मुद्दाका कारणले गर्दा अब काङ्ग्रेसलाई एक्लाउँछन् भन्ने एक खाले मूल्याङ्कनलाई कसरी हेर्नुहुन्छ?
मानिसहरूले विभिन्न समयमा विभिन्न धारणा यस प्रकारले बनाउने कुरा चाहिँ स्वाभाविक हो, किनभने यहाँ सरकार चाहिँ चाँडै चाँडै विभिन्न शीर्षकमा परिवर्तन हुने गरेको हुनाले यस्तो ठान्नु, अनुमान गर्नु, आशंका गर्नु चाहिँ स्वाभाविक हो। तर हामीले तथ्य, पूर्ण सूचना र अन्य विश्लेषण गरेर हेर्ने हो भने अहिले तत्कालै यही कारणले समीकरण बदलिने सम्भावना देखिँदैन, किनभने एउटा उच्च तहको समझदारी काङ्ग्रेस र एमालेको नेतृत्वमा देखिन्छ। उच्च तहको समझदारी अहिले प्रधानमन्त्रीको सहमति लिनुपर्ने विषय चाहिँ यो होइन, मैले सुरुमा पनि भने, प्रधानमन्त्रीले थाहा पाइराख्नुपर्ने विषय पनि होइन।
अनि अहिले जे भइरहेको छ यसमा प्रधानमन्त्रीको समर्थन छ?
एउटै कारणले प्रतिनिधि सभाको सदस्य रहेको व्यक्ति गिरफ्तारीमा पर्ने कुरा चाहिँ प्रधानमन्त्रीले समाचार सुनेर पनि थाहा पाउनु मिल्ने कुरा हो, होइन?
अझै संसदीय समिति नै बनेको कुरा छ नि त यो।
सुन्नुहोस् है, संसदीय समिति नै बनेको हुनाले चाहिँ प्रधानमन्त्रीलाई पनि जानकारी चाहिँ गराइयो होला, तर प्रधानमन्त्रीले छलफल गरेर ल है यसलाई चाहिँ यसो गर या नगर भन्ने विषय होइन यो भने। मैले भने त यस्तो खालका अपराधहरूमा कारवाही गर्ने राज्यको संयन्त्र छ, निकाय छ, स्वतः सक्रिय भइराखेका हुन्छ। अब संयोग पर्यो, प्रधानमन्त्री चाहिँ नि अमेरिका जाने बेला पर्यो, अब बेलुका नभएर अब रातिको समय पर्यो, अथवा राति नभए भए उज्यालोको समय पर्थ्यो, होइन? यी सबै कुराहरू चाहिँ संयोग हुन्। अहिलेसम्म चाहिँ नियोजित रूपमा कसैलाई फसाउनको लागि तानाबाना बुनियो भन्नको लागि पनि त प्रमाण चाहियो नि। यसमा संलग्नता नरहेको प्रमाणित भएपछि त स्वतः जनताले माफी दिइहाल्छन् नि, सबैले माफी माग्छन्, गल्ती भएछ भन्छन्।
अब अर्को शङ्काको प्रश्नबाट यो सवाललाई हेरौँ न।
हजुर हजुर हजुर।
हिजोको दिनमा नेपाली कङ्ग्रेसले त्यति लामो समय यही विषयलाई लिएर संसद अवरुद्ध गर्दा एउटा छानबिन समिति गराउन हुन्न भन्नेको अडान कस्ने मध्ये अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। तर अहिले यति छिटो कार्यान्वयन गर्नको निम्ति उहाँ हतार हुनुहुन्छ किन?
अब यसलाई नेगेटिभली बुझ्ने हो भने त जे जे अर्थ लाउँदा नि हुन्छ, लाउनु पाइन्छ। मैले पनि लगाए पनि हुन्छ, अरूले लगाइरह पनि छन्, मैले त्यसैलाई अरूले लगाएको अर्थलाई समर्थन गरे नि हुन्छ। अब यसलाई पोजिटिभली हेर्ने हो भने चाहिँ काङ्ग्रेस र एमालेको यस प्रकारको गठबन्धनको सरकार योभन्दा अगाडि यो रूपमा बने पनि थिएन नि त। पहिलो कुरा, काङ्ग्रेस एमाले सहित सरकारमा सामेल भएको चाहिँ थियो, तर यो संविधान बनिसकेपछि र चुनाव भइसकेपछि चाहिँ संसदमा रहेका दुई ठुला दलहरू, पक्ष र विपक्ष, प्रमुख प्रतिपक्ष मिलेर सरकार बनाएको पहिलोपटक। यसले केही न केही नयाँ कुराहरू नगर्ने हो भने यो व्यवस्था, यो संविधान असफल होला भन्ने चिन्ता चाहिँ मलाई छैन, तर असफल हुन्छ। किनभने काङ्ग्रेस र एमालेको भनेको संसदका ठुला दुई दल, प्रमुख दलहरू मिलेर सरकार बनाउनुको मतलब संविधान संशोधन गर्छौँ भनेका छन्, त्यो।
त्यो एउटा होला। अर्को अब भ्रष्टाचार हो, आर्थिक समृद्धिका लागि हामी आर्थिक कार्यक्रम चाहिँ आर्थिक अर्थतन्त्र सुधारका लागि काम गर्छौँ भनेका छन्, त्यसमा नि केही ड्रास्टिक चेन्ज आउने गरी कार्यक्रम गर्नु पर्यो, काम ल्याउनु पर्यो।
आर्थिक निरसता चिर्छौँ।
तेस्रो कुरा मुलुकमा सुशासनको प्रत्याभूति दिलाउनु पर्यो, दोषीहरूले उन्मुक्ति पाउने अवस्थाको अन्त्य गर्नु पर्यो भनेपछि त्यसलाई पनि द्रुत गति दिनुपर्ने होला। अब अहिलेको यो सुरुवात चाहिँ यहाँबाट भयो भनेर मान्नु पर्यो। तर सुरुवात भन्दा पनि सहकारी ठगी त 1-1.5 वर्षदेखि निरन्तर एउटा प्रक्रियामा छ, छानबिनमा छ, मानिसहरू पक्राउ पर्ने, जेल जाने क्रम जारी छ। यसलाई हामीले सामान्य रूपमै लिनुपर्छ।
तर म तपाईँलाई के कुरा स्मरण गराउन चाहेँ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदनलाई विश्वासको मत लिँदै हुनुहुन्थ्यो, फेस गर्दै हुनुहुन्थ्यो। त्यति बेला उपप्रधानमन्त्री सहित गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारीलाई बचाउनको निम्ति र हाम्रा सही कदमलाई छेक्नको निम्ति यो सरकार बनेको हो भनेर आरोप लाउनु भएको थियो र सँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि भ्रष्टाचारी बचाउन बनेको यो सरकार हो भनेर आरोप लगाइरहेका ती दुईटा अभिव्यक्तिलाई हेर्ने हो भने कतै आफूहरू बस्ने अरूलाई फसाउने गतिविधिमा कङ्ग्रेस र एमाले उद्धत र सक्रिय त छैनन्?
होइन, त्यसरी नहोलान् भन्न सकिँदैन के, हुन सक्छन्, तर त्यसको पनि एउटा कानुनी आधार, जस्तो यसमा ठगीमा संलग्न नभए भएदेखि रिस उठेको भरमा, बदलाको भावना भएकै भरमा चाहिँ कारवाही गर्न मिल्थ्यो त भने अनुसन्धानको दायरामा पर्थ्यो। खोइ त तपाईँ हामी परेका छैनौँ त, नपरेका किनभने हामी संलग्न छैनौँ। दोष भएपछि मात्रै सक्ने हो। बदला लिन खोजे पनि पोलिटिक्समा के हुन्छ भने अर्को पक्षलाई कमजोर बनाउने र आफूलाई सबल बनाएर अगाडि जाने त प्रयास सबैले गरेका हुन्छन्, होइन? त्यसमा कति
धनराज गुरुङ र ऋषिकेशको विषय पनि अहिले रवि लामिछाने जत्तिकै प्रधान र प्राथमिकताका साथ आउला त?
अहिले आयो आउनै पर्छ नि, त्यो पनि छानबिन गरेर सत्य तथ्य त ल्याइदिनै पर्छ। धनराजजीको पनि आउनु पर्यो, अर्को ऋषिकेशजीको पनि, सबैको आउनु पर्यो।
ऋषिकेश,
यसमा त व्यक्ति छुट्याउने होइन के, जसको बारेमा कुरा उठ्छ, शङ्का हुन्छ, त्यहाँ चाहिँ क्लियर गरिदिनुपर्छ। यदि संलग्नता छैन भने उसलाई अन्याय हुन्छ, उसलाई क्लिन चिट दिनु पर्यो। संलग्नता छ भने कानुनी कारबाहीमा ल्याउनु पर्यो। यो र त्यो भन्ने कुरै होइन यो। र जहाँसम्म दोहोरो भूमिका छ, दोहोरो भूमिका चाहिँ नेपालको राजनीतिको एउटा अब कुसंस्कार जस्तै बनिया छ। दोहोरो भूमिका धेरैले निर्वाह गरेका छन्। आफैले बोलेको कुरा आफैले काट्ने, सत्ता पक्षमा हुँदा एउटा बोली बोल्ने, विपक्षमा जाँदा अर्कै बोली बोल्ने, अर्थात् पहाडमा जाँदा एउटा बोली बोल्ने, तराई झर्दा अर्को बोली बोल्ने, त्यस्तो खालको चाहिँ नेपाली राजनीतिको एउटा संस्कारै बन्यो, गलत संस्कार। तर जहाँसम्म यो अघि एउटा जिज्ञासा तपाईँको थियो, केपी ओलीजी चाहिँ हिजो यस्तो खालको संसदीय समिति नबनोस् भन्नेमा हुनुहुन्थ्यो भन्ने कुरा हो। त्यो राजनीतिक कुरा थियो सायद त्यस बेला, आफ्नो गठबन्धन रक्षा गर्ने कुरासँग जोडिएको कुरा थियो होला। राजनीतिक गठबन्धन परिवर्तन हुँदा त्यसले धेरै कुराहरूमा प्रभाव पार्छ। मित्र मित्र बदलिन्छन्, होइन, विपक्षी बदलिन्छन्, प्रायोरिटीहरू बदलिन्छन्, गन्तव्य बदलिन्छन् राजनीतिक गठबन्धन बदलिँदा। त्यसैले राजनीतिक गठबन्धन बदलिँदा आउने परिवर्तनहरूलाई हामीले त्यही रूपमा बुझ्नुपर्छ।
यो राजनीतिक गठबन्धन बदलिँदा व्यवहार बदलिन्छन् भन्ने कुरा त स्वाभाविक रह्यो, तर यो नेपालका कुनै पनि सानसाना राजनीतिक, सामाजिक र आर्थिक विषयमा भूराजनीतिले पनि खेल्छ भनिन्छ। कतै अहिलेको यो सहकारी प्रकरणसँग जोडिएको विषय, त्यसमा रासपाका सभापति नै डामिने विषयले कतै सत्ता समीकरण नै फेरबदल हुने त होइन, कतै भूराजनीतिले यहाँको नेपाली समाजमा ठुलै परिवर्तन ल्याउने त होइन भन्ने आशंकाबाट पनि प्रश्न हुन्छन्। कसरी हेर्ने हो यसलाई?
पहिलो कुरो चाहिँ कुनै पार्टी विशेषको सभापति भएकोले डामिने विषय होइन, डामिने मान्छे चाहिँ सभापति बन्या भएर बुझ्नु पर्यो पहिलो कुरा। किनभने गल्तीहरूको चाङ छ। पहिले पहिले विभिन्न शक्ति केन्द्रको सोर्स फोर्स लगाएर आदि इत्यादि चाहिने यो पर्दा पछाडिको गेम खेलेर कतिपय चाहिने आपराधिक घटनामा पनि उन्मुक्ति पाएको कारणले यो घटनामा पनि पाउनुपर्छ भन्ने कुरा होइन। परिस्थिति बदलियो, अब प्रोटेक्सन गर्ने नेपालभित्रको ठुलो शक्ति छैन। हिजो काङ्ग्रेस या एमाले चाहेमा प्रोटेक्सन हुन सक्थ्यो, होइन, अहिलेको राजनीतिक शक्तिका आधारमा। काङ्ग्रेस र एमाले नचाहेको शक्ति अब प्रोटेक्टिभ हुन सक्दैन पोलिटिकल्ली अहिलेको अवस्थामा, नेपालमा आजको अवस्थामा चाहिँ भने अब हिजोको जस्तै मलाई प्रोटेक्सन चाहिने भइरहनुपर्छ यो वा त्यो पक्षले भनेर कसैले अपेक्षा राखेको छ भने त्यो भ्रममा बस्न चाहिँ पाइयो, तर त्यो भ्रम मात्रै हो, एउटा कुरा।
नेपालमा
दोस्रो कुरा, जहाँसम्म भूराजनीतिक परिवेशको कुरा छ, हामी त्यतापट्टि कति जाने भन्ने मात्रै हो। 3-4 महिनाका बिचमा सरकार बदलियो नि त, होइन? त्यो नेपाली नेताहरूको इच्छाले मात्रै हो र? नेपाली नेताको इच्छा हेर्नुहुन्छ भने संसदभित्रको 275 जना सांसद मध्ये सबैलाई प्रधानमन्त्री र मन्त्री बन्न मन छ, तर किन बन्दैन?
सबैलाई प्रधानमन्त्री बन्न मन छ,
परिस्थिति अनुकूल नभएर, होइन?
पक्कै सङ्ख्या पुग्दैन अथवा के हुन्छ, त्यो परिस्थिति अनुकूल छैन।
सबैले चाहना राखेका हुन्छन् नि, होइन? सबैले र योसँग मिलेर हुन्छ कि त्योसँग मिलेर हुन्छ, म चाहिँ प्रधानमन्त्री बन्न पाए हुन्थ्यो भन्ने मनोभाव राख्नेहरू पनि धेरै छन्, होइन? तर पनि परिस्थिति मिलेको छैन। अब यसको पछाडि चाहिँ हामीले यो कुरालाई स्वीकार गर्नै पर्छ। तपाईँलाई जस्तै उदाहरणबाट भनौँ, नेपाली राजनीतिमा बाह्य शक्तिको प्रभाव आवश्यकताभन्दा बढी छ। तपाईँलाई एउटा उदाहरण दिन्छु। पछिल्लो समयको दुईटा परिवर्तन, यो कोणबाट सम्भवतः धेरैले बुझ्न बाँकी पनि होला। जति बेला पहिलो पटक यो गठबन्धन परिवर्तन भयो भनेको, पहिलो भन्नाले गएको वर्षको फागुनको अन्तिम हप्तातिर, त्यसबेला कङ्ग्रेस र माओवादीको गठबन्धन सरकार थियो। त्यो बस ओली र प्रचण्डको गठबन्धनको सरकार बन्यो, होइन, रातारात।
ओलीसँग मिसिन आइपुग्नु भयो,
त्यो कुन पृष्ठभूमिमा बन्यो भने त्यसबेला भारतमा चुनाव हुँदै थियो। चुनावमा नरेन्द्र मोदीजीले 2/3 बहुमत ल्याउनुहुन्छ भन्ने चर्चा व्यापक थियो, चर्चा थियो र मोदीजीहरूले पनि चाहिँ एकदम हामी 400 भन्दा बढी ल्याउने भनेर चाहिँ प्रचार गरिराख्नु भएको थियो।
आकलन थियो
माहौल हेर्दा साँच्चै 2/3 बहुमत नजिक पुग्ने हो कि भन्ने जस्तो पनि थियो। त्यो अवस्थामा नेपालभित्र नरेन्द्र मोदीजीहरूको दबाब के हुनसक्छ भन्ने अनुमान कसैले गर्यो, किनभने अरू शक्ति पनि छ यहाँ। यदि नरेन्द्र मोदीजीले 2/3 बहुमत ल्याउनु भयो अथवा बीजेपीले ल्यायो भने नेपालको संविधान बदल्ने र धर्मनिरपेक्षता खारेज गरेर नेपालको राष्ट्रिय पहिचान सहितको चाहिँ संविधान बनाउने कुराको लागि दबाब पैदा हुन सक्छ भन्ने भएपछि त्यो बेलाको परिवर्तन कसरी भयो भने धर्मनिरपेक्षतालाई दृढतापूर्वक समर्थन गर्नेहरूको मात्रै मोर्चा बन्यो।
भनेको त्यो पश्चिमाको चाहना थियो त्यो भारतको काउन्टरको निम्ति।
त्यो सुन्नुहोस्, अवश्य त्यसमा कुनै सन्देह नै छैन नि। अनि त्यसमा चाहिँ नि त्यो गठबन्धन बन्नुभन्दा 2-4 महिना अगाडिदेखि केपी ओलीजी पनि अलिकता यो हिन्दुत्व मौलिक यहाँको सभ्यताप्रति अलिक बढी आलोचक भएर प्रस्तुत भइराख्नु भएको थियो।
पक्कै पक्कै
र अर्को एउटा रोचक पाटो, केपी ओलीजीको छत्रछायामा चुनाव जितेर आउनु भएको राजेन्द्र लिङ्गदेनजीहरूलाई सरकारमा लिँदै नलिने गरी अगाडि बढ्न खोजेको, किनभने धर्मनिरपेक्षतालाई दृढतापूर्वक बोक्नेहरूलाई मात्रै सरकारमा सामेल गरेर बनाएको थियो त्यो, होइन? तर भारतको चुनाव परिणाम चाहिँ पहिले अनुमान गरेको भन्दा फरक आयो।
फरक आएपछि
फरक आएपछि कम्युनिस्ट नै कम्युनिस्टको गठबन्धन बनाएर हिँड्नु थिएन। अब सुन्नुहोस्, एउटै हो, एउटै शक्ति हो।
भनेको त्यति बेला सरकार बनाउने फुटाउने र अहिले बनाउने शक्ति एउटै हो।
यही कुरा नेपालीले बुझ्न बाँकी छ के। त्यसबेला जुन शक्तिले त्यो गठबन्धन बनायो, बनाउन सहयोग गर्यो, यो गठबन्धन बनाइदिने पनि त्यही शक्ति हो। किनभने भारत, अब
त्यसो भए यसलाई अझै पिन पोइन्ट गरेर जाउँ न, पश्चिमा भनेको को त्यो हामीले अमेरिकालाई भन्दैछौँ, यो
सुन्नुहोस् न, भारतको चुनाव सकियो, अब नेपालमा चाहिँ कम्युनिस्ट नै कम्युनिस्टको मात्रै सरकार बनाएर जाने कुरा कसलाई मन पर्दैन तपाईँ अनुमान गर्नुहोस्। युरोपियन मुलुकलाई मन पर्दैन, अरू प्रजातान्त्रिक मुलुकलाई मन पर्दैन, अमेरिकालाई मनपर्छ भन्ने छैन, होइन?
स्वाभाविक रूप अमेरिकालाई नै मन पर्दैन
त्यो दुनियाँ जसको नेपाली राजनीतिमा बलियो प्रभाव छ पश्चिमको, अनि उनीहरू चाहिँ नेपालमा काङ्ग्रेस बाहिर भएको अनि वामपन्थीहरू चाहिँ हाबी भएको सत्तालाई निरन्तरता दिन नखोजेको। भारतको चुनावपछि फेरि गठबन्धन चाहिँ नि चेन्ज भयो। यदि भारतको चुनावमा 2/3 बहुमत बीजेपीले ल्याएको भए त्यही गठबन्धन आजसम्म कन्टिन्यू हुन सक्थ्यो।
भने अब अहिले यो सरकारको भविष्य चाहिँ कति देख्नुहुन्छ त त्यसो भए?
र अर्को एउटा यसैमा जोड्ने कुरा सरोजजी, अर्को यसैमा जोड्ने कुरा, त्यति बेला नेपाली कङ्ग्रेसको महासमितिको बैठकमा 1100 भन्दा बढी महासमितिका सदस्यहरूले हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर प्रस्ताव पनि पेश गरेका थिए, होइन?
गोदावरीमा ललितपुरको पक्कै
त्यो सबै परिस्थितिमा हिन्दू राष्ट्रको विपक्षमा दृढतापूर्वक उभिनेहरूको मोर्चा आवश्यक हुँदा त्यही प्रकारको गठबन्धन बन्यो।
अब त्यस्तो मोर्चा नभए नि हुन्छ, अब डेमोक्रेटिक शक्ति चाहिन्छ भनेपछि फेरि अर्को प्रकारको बन्यो।
त्यही गोदावरीले अनुमोदन गरेको जुन एजेन्डा दिएको थियो त्यही चिज केन्द्रीय समितिले त्यसलाई चाहिँ निर्णयको तहसम्म आजको दिनमा फेरि पुर्याइदिएन, अर्को व्यवस्था छ भनी।
कुरो त्यही त हो।
अब अहिले यो कङ्ग्रेस र एमालेको गठबन्धन सरकारको आयु कति हो?
यसमा दुई तिनवटा कुरा छ, हेर्नुहोस्। यसको आयुबारे अब ज्योतिषीहरूले भन्न सक्नुहोला, तर हामीले चाहिँ केही तथ्यहरूका आधारमा भन्ने हो। यो सरकार, यो गठबन्धन टुट्न सक्ने मूलत तीनवटा आधार हुन्छन्। एउटा, केपी ओलीजी एक्लै निर्णय गरेर हिँड्ने राजनीतिक संस्कार भएको व्यक्ति हुनुहुन्छ।
तर पछिल्लो समय उहाँले त्यसो गरिराख्नु भएको छैन।
म भन्दैछु त्यही केपी ओलीजी एक्लै हिँड्ने राजनीतिक संस्कारको मानिस, आफै एक्लै निर्णय गर्ने, जे गर्ने हो जस अपजस लिनु परे पनि एक्लै निर्णय गर्ने, त्यस्तो खालको उहाँको राजनीतिक संस्कार होइन।
फेरि
अब उहाँले आफूलाई जबरजस्ती दमन गरेर राख्नु परेको थियो। 2 महिनादेखि केपी ओलीजी त्यो पहिले झैँ हिँड्न कहिलेकाहीँ खोज्नुहुन्छ, फेरि सक्नुहुन्न, फेरि थामिनुहुन्छ, फेरि रोकिनुहुन्छ होइन। यदि केपी ओलीजीको संयम टुट्यो भने गठबन्धन असर गर्छ, यो गठबन्धन भत्किन सक्छ। केपी ओलीजीको संयम टुटेमा एउटा सुन्नुहोस्,
त्यो संयम टुट्ने पनि अर्को अवसर उता ठुलो देखियो भने हो नि त।
एउटा त्यही त मैले संयम टुटेपछि त अवसरहरू आफ्नो खोजी बेग्लै ढङ्गले बजाउँछन्। तर यो गठबन्धनमा सङ्कट पैदा हुनको लागि पहिलो कारण केपी ओलीजीको संयम टुट्नु पर्यो, उहाँ अधैर्य हुनु पर्यो होइन, एउटा कारण, एउटा अवस्था। दोस्रो अवस्था, यो दुइटै पार्टी चाहिँ कस्तो पार्टी हो भने आगामी चुनावमा चाहिँ हामी बहुमतको सरकार बनाउने भनेर अठोट गरेको त्यो सामर्थ्य हामीसँग छ भन्ने विश्वासमा भएको पार्टीहरू हो दुइटै। अब यो दुइटै पार्टीमा के हुन्छ भने
अझ एक्लै चुनाव लड्ने भनेर निर्णय गरेको अझै।
एक्लै, अनि अब आउने चुनावमा जित्नको लागि राज्यको स्रोत र साधनलाई उपयोग, उपभोग, प्रयोग, दुरुपयोग, सदुपयोग गर्ने मामिलामा दुईटा मूल शक्तिहरूबीच प्रतिस्पर्धा भएर त्यो अस्वस्थ अवस्थामा पुगेर सत्ता गठबन्धनमा सङ्कट आयो भने यो गठबन्धन टुट्न सक्छ, दोस्रो कारण। तेस्रो कारण चाहिँ यो गठबन्धन बनिरहँदाखेरि हाम्रा छिमेकी दुई मुलुकहरू भारत र चीन चाहिँ नै अनुकूल भए जस्तो देखिँदैन। यदि छिमेकी मुलुकमा रहेको असन्तुष्टिलाई सम्बोधन गर्न सकिएन, त्यो असन्तुष्टि जीवित रहिराख्यो भनेदेखि पनि यो गठबन्धनलाई असर गर्छ र त्यसले सरकार टुट्नेसम्मको अवस्थामा पुर्याउँछ भन्ने यो कुरा हो। अब चौथो नि कुरा गर्ने हो भने चाहिँ जसले यो गठबन्धन टिकाइ बनायो र टिकाइराखेको छ उनीहरूको पनि आफ्नो स्वार्थ हुन्छ। उनीहरूको स्वार्थ समयमै पुरा हुन सकेन भने या नसक्ने देखियो भने पनि फेरि पनि गठबन्धन टुट्ने खतरा रहन्छ, यो सरकार बदलिन सक्छ।
तपाईँले भनेका यी चारवटा बुँदालाई, चारवटा आधारलाई टेक्दाखेरि चाहिँ तपाईँ आफू चाहिँ कति विश्वस्त हुनुहुन्छ यो सरकारको आयु कति हो भन्नेमा?
मैले यो सबै कुराको आधारमा एउटा कुरा, यो सङ्कट उत्पन्न हुनु पनि एउटा प्रक्रियाबाट गएर हुने हो। नेताहरूको दिमागभित्र हामी छिर्न सकेका छैनौँ, छिर्न सक्दैनौँ। त्यो छिर्ने कोसिस गर्नु एउटा कुरा हो, तर अहिलेसम्मको अवस्थामा चाहिँ मैले बुझेको शेरबहादुर देउवाजी यो गठबन्धन जसरी भए पनि बचाउनुपर्छ भन्नेमा हुनुहुन्छ, जसरी भए पनि। सुन्नुहोस् है, यो शब्द ख्याल गर्नुहोला।
किन होला?
त्यसको पछाडि उहाँको आफ्नै राजनीतिक भविष्य र आफ्नो परिवारको राजनीतिक भविष्य पनि जोडिएको, काङ्ग्रेसको महाधिवेशन पनि आउँदैछ, त्यो महाधिवेशनको समयमा आफू प्रधानमन्त्री बन्ने समय पनि आउँदैछ।
प्रधानमन्त्री हुने कुरा
त्यसकारणले अहिलेको समझदारी टुट्दा फेरि भोलि के हुन्छ भन्न सकिँदैन भन्ने हो। फेरि केपी ओलीहरू बिच्किँदाखेरि फेरि कम्युनिस्टहरू एक भए भने त्यसले अर्को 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 समस्या ल्याउँछ भन्ने भएर पनि हो।
भन्ने चिन्ता छ,
शेरबहादुरजी पहिले पनि माओवादीको नेतृत्वमा पनि उहाँ लोयलै हुनुहुन्थ्यो, हुन चाहिँ उहाँलाई ठुलो धक्का पुग्यो, ठुलो धोका फिल गर्नुभएको छ। त्यसले गर्दा अहिले केपी ओलीसँगको चाहिँ गठबन्धनलाई कङ्ग्रेसको तिरबाट चाहिँ यो टुट्ने सम्भावना कम देखिन्छ, कम देखिन्छ।
धोका हुने सम्भावना। अब
अब सुन्नुहोस्, यो गठबन्धन चाहिँ कहिले टुट्छ त? अब मैले देख्दा लामो, तपाईँले चाहिँ छोटो समयको कुरा गर्नुभयो, अपेक्षा गर्नुभयो, त्यो 6 महिना नि हुनसक्छ, किन अप्रत्याशित घटनाको भन्न सकिँदैन। यो गठबन्धन टुट्ने नै चाहिँ कहिले हो भने चुनावभन्दा धेरै अगाडि, जब शेरबहादुरजी सरकारको नेतृत्व गर्ने अवस्थामा पुग्नुहुन्छ नि,
जब उहाँको पालो आउने दिन आउँछ नि तब टुट्छ।
यदि शेरबहादुरजी प्रधानमन्त्री बन्ने अवस्थामा पुग्नुभयो र बन्नुभयो भने पनि त्यसपछि एमाले सरकारमा हुँदाखेरि लिएको लाभ त लिइसकेका हुन्छ, अब विपक्षीको मैदानको लाभ पनि त लिनु पर्यो नि पोलिटिकल्ली। त्यो बेलामा एमाले आफै सरकार छोडेर चुनावी मैदानमा उत्रिन सक्छ, त्यो बेला टुट्न सक्छ।
अपोनेन्टमा बसेर
पोलिटिकल्ली आन्तरिक निर्णयबाट टुट्ने सम्भावना भने चाहिँ त्यति बेला देखिन्छ।
ऊ प्रतिपक्षको लाभ चुनाव मार्फत लिन चाहन्छ।
यस
अब अहिले भारतबाट केपी शर्मा ओलीलाई 2 महिनासम्म औपचारिक निम्ता आएको छैन। उहाँले निकै कसरत गरेर खास राम्रो सद्भाव राखेको छैन भारतले उहाँप्रति भन्ने तपाईँ हामीले सुनिराखेका छौँ। यो अवस्थामा अमेरिकामा भारतीय प्रधानमन्त्री र नेपाली प्रधानमन्त्रीको भेट भयो। यो भेटलाई कसरी हेर्नु भएको छ तपाईँले?
अमेरिकाको भेटलाई चाहिँ हामीले सामान्य रूपमै लिनु पर्यो, त्यसबाट कुनै ठोस परिणामहरू आउने वार्ता होइन, एउटा कर्टसी मात्रै हो त्यो। त्यो पनि बडा मुस्किलले मिलाइएको, मैले बुझेसम्म भारतीय पक्ष त्यति उत्साही भएको थिएन भन्ने मैले बुझेको हो। तर नेपाली हाम्रो परराष्ट्र मन्त्रीको पनि विशेष जोड पहल अनि अन्य कूटनैतिक निकायको पनि विशेष पहलमा चाहिँ कमसेकम एउटा औपचारिक मिटिङ पनि भयो, मिटिङ भए पनि भयो। तर यसले धेरै ठुलो प्रभाव पार्ने कुनै छलफल भएको बुझिँदैन, एउटा कर्सी भयो, कमसेकम संवादसम्म भयो भनेर बुझौँ। दोस्रो कुरा, तपाईँले जुन भारतले नबोलाएको भन्ने भन्नुभयो, एउटा दुईवटा कुरा हामीले बिर्सन हुँदैन है। भारतले केपी ओलीजीलाई अनुकूलको व्यक्ति ठाने जस्तो मलाई लाग्दैन, किनभने नेपालको नक्सा परिवर्तन गराउने काम केपी ओलीजीबाट भयो। भारतमा गएर संयुक्त वक्तव्य दिँदा एउटै बेहोराको वक्तव्य, जस्तै भारत र नेपाल संयुक्त राष्ट्रसङ्घ लगायत सबै अन्तर्राष्ट्रिय मञ्चहरूमा समान धारणाका साथ प्रस्तुत हुनेछन् भन्ने एउटा बेहोरा छ। त्यो बेहोराको वक्तव्य प्रचण्डजीले पनि जारी, त्यसमा सहमति जनाउनु भयो र जारी भयो। त्यही बेहोराको वक्तव्यमा शेरबहादुरजीले पनि सहमति जनाउनु भयो र जारी भयो। तर त्यस्तै बेहोराको वक्तव्य चाहिँ केपी ओली चाहिँ भारतको भ्रमणमा योभन्दा अगाडि जाँदाखेरि उहाँले त्यसलाई अस्वीकार गर्नुभयो। हामी स्वतन्त्र धारणा बनाएर प्रस्तुत हुन्छौँ, हामी चाहिँ यो वक्तव्य यो बेहोरा राखेर सही गर्दैनौँ वा सहमतिको वक्तव्य आउँदैन भनेपछि केपी ओलीको भारत भ्रमणमा चाहिँ संयुक्त वक्तव्य नै आएन, होइन? एउटा पाटो यो। तेस्रो कुरा, नेपालको नक्सा जुन अहिले हामीले परिमार्जन गरेर संसदबाट पास गऱ्यौँ, केपी ओलीजीको प्रस्तावमा बनेको नक्सा, त्यो नक्सालाई नोटमा पनि राख्ने भन्ने कुरा हो।
चुच्चे नक्सा
अहिले कङ्ग्रेस पार्टी त्यसको लागि तयार भएको या नभएको त्यो तपाईँ हामीले बुझ्ने कुरा हो। तर त्यो प्रक्रियामा चाहिँ लैजान खोज्ने काम चाहिँ नै केपी ओलीजीबाट भयो भनेर पनि होला। अन्य धेरै द्विपक्षीय मुद्दाहरूमा समान धारणा बन्न सकेका छैन, समझदारीको स्थिति बन्न सकेका छैन। त्यसैले
कति फुटाउन सक्यो त्यो भेटले?
गर्दा केपी ओलीप्रति भारतीय संस्थापनको विश्वासको सङ्कट उत्पन्न भएकोले उहाँलाई चाहिँ नि निम्ता नगरेको हुनुपर्छ भन्ने मेरो अनुमान हो।
भनेको त्यो दुई प्रधानमन्त्रीको 30 मिनटको भेटले यी तिक्तताहरू पखाल्न कति सक्यो होला त? ओली मोदी सम्बन्धमा निखारपन ल्याउन अब कति सक्यो होला त?
आइस ब्रेक चाहिँ भयो भन्नुपर्छ यसले, होइन?
भेटै नभएको अवस्थामा
भेट नभएको अवस्थामा आइस ब्रेक चाहिँ भयो, तर त्यो एउटै भेटले परस्पर विश्वासको आधार बनिसक्यो भन्ने अवस्था चाहिँ होइन। त्यति धेरै ठुलो अपेक्षा पनि अहिले राख्ने समय भएको छैन। हामीले परिणामहरूको आधारमा हेर्नुपर्छ।
अब यो भारतीय पक्षबाट जसरी औपचारिक भेट भयो जो साइड लाइनमा पनि, त्यो पाटोलाई कसरी हेर्नुहुन्छ?
औपचारिक भेट साइड लाइनमै भएको भेटलाई भनेर मैले त्यो भेटले आइस ब्रेक गर्ने काम मात्रै गरेको हो। अहिले त्यसबाट कुनै ठुलो परिणाम आउने होइन। यदि नेपालमा केपी ओलीजी फर्किने बित्तिकै भारतले निम्त पठायो भने एउटा नयाँ चरणमा प्रवेश गर्यो भनेर बुझ्नुपर्ने हुन्छ। फेरि पनि यो विलम्ब यथावत रहने, फेरि पनि यो अविश्वास कायम रहने हो भने त्यो भेट चाहिँ एउटा जस्ट कर्टसी भेट थियो भनेर बुझ्नुपर्छ।
हामी यसलाई यसरी हेर्न सक्छौँ, जस्तो नेपालमा पञ्चायत पश्चातको समयलाई र प्रधानमन्त्रीलाई हेऱ्यो भने तत्कालीन प्रधानमन्त्री सुशील कोइराला जो लिपुलेक र लिम्पियाधुराको विषय जो चाइना र भारतले बिजनेस ट्रान्जिटको रूपमा प्रयोग गर्न खोज्ने विषयमा वक्तव्य दिँदा नोट अफ डिसेन्ट पठाउँदा, पत्र पठाउँदा उहाँको भ्रमण भएन। झलनाथ खनालको पनि एउटा सीमाको विषयमा दिएको वक्तव्यले भएन भन्ने सुनिन्छ। अब केपी शर्मा ओलीको पनि यो कार्यकालमा भारत औपचारिक भ्रमण नहुने सम्भावना बढी हो त्यसो भए?
त्यसलाई यसरी हेरौँ न, कुनै पनि मुलुकले, भारतले मात्र होइन, कुनै पनि मुलुकले कुनै देशको कार्यकारी प्रमुखलाई निम्ता गर्छ भने कुनै विषयमा समझदारी बनाउनको लागि हो। हामी त्यसरी बुझ्नु पर्यो। झगडा गर्न बोलाउने त होइन होला नि।
पक्कै
कुनै न कुनै मुद्दामा एउटा सहमति बनाएर काम गर्नको लागि, एउटा सहकार्यको वातावरण बनाउनको लागि, पुरानो समझदारीहरूलाई निरन्तरता दिनको लागि, नवीकरण गर्नको लागि, त्यसको लागि निम्ता गर्ने हो। जब समझदारी बन्ने सम्भावना कम देखिन्छ भने त्यस्तोमा कुनै पनि देशले कसैलाई बोलाउँदैन।
किन बोलाउने?
सुशील कोइरालालाई पनि त्यही कारणले निम्ता गरिएका थिएन। झलनाथजीले कुनै वक्तव्य सक्तव्यको कुरा होइन, झलनाथजीलाई पनि त्यस निम्ति अनुकूल ठानिएन होला, होइन। अहिले केपी ओलीजीलाई पनि त्यही निम्ति त्यही ठानेर विश्वासको वातावरण नबनेको हुनाले बोलाइएन भनेर बुझ्नु पर्यो कि हामीले।
ठिक छ, अब रासपामै फर्क्यौँ। तपाईँले जसरी अहिले पक्राउ पुर्जी रासपा सभापति रवि लामिछानेमाथि भइसकेको अवस्था छ कास्कीमा,
होइन, यसरी होइन। पक्राउ पुर्जी कुनै पार्टीको सभापतिलाई गरेको जारी भएको छैन।
तर आज उहाँ जिम्मेवारी त त्यही रासपाको सभापति पदमा हुनुहुन्छ नि।
यो प्रचार गर्न भएन। तर त्यो होइन, त्यसरी बुझ्नु हुँदैन। विषयलाई यसरी छुट्याएर बुझ्नु पर्यो सरोजजी। पक्राउ पुर्जी चाहिँ सहकारी ठगी प्रकरणमा संलग्न भएको व्यक्तिलाई जारी भयो, तर त्यो व्यक्ति चाहिँ एउटा पार्टीको सभापति परेछ क्या, त्यो दोस्रो कुरा हो। हामीले यसरी छुट्याएर बुझौँ न, कुनै पार्टीको सभापति भएको हुनाले उसलाई चाहिँ नि पक्राउ पुर्जी जारी भयो भनेर प्रचार हुन त भएन नि।
आज त्यो पद र व्यक्ति र त चिनी र पानी घुल्ले जस्तै घुल्लिएको हुन्छ होला नि सायद।
होइन, हो, घोलिएको हुँदैन। पदीय भूमिका छुट्टै हो, व्यक्तिको भूमिका छुट्टै हो।
अब तपाईँले यसलाई कसरी हेर्नुहुन्छ?
हजुर,
त्यो पार्टीको भविष्य, स्वयं उनकै अब राजनीतिक भविष्य, त्यसरी एउटा विद्रोहको पुराना राजनीतिक दल र नेताको विद्रोहमा जन्मेको पार्टीको नेतृत्व गरिरहेको अवस्था छ। यो बाटोलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
पहिलो कुरा विद्रोहमा जन्मिएको होइन, यो चाहिँ एउटा स्टन्टबाजीबाट जनतामा रहेको असन्तुष्टिको बिचमा खेलेर कलाकारहरूले जन्माएको एउटा समूह हो। त्यो चाहिँ कुनै सिरियस जमात होइन, सिरियस टिम होइन, कुनै राजनीतिक मुद्दा बोकेको टिम होइन।
तर सदनको चौथो ठुलो दल त हो नि सर।
के नेताहरूलाई, म भन्दैछु, नेताहरूलाई गाली गर्दा गर्दै त्यसपछि कहिलेकाहीँ चाहिँ गाली गर्ने मान्छेले आफ्नो योग्यता देखाएर भए त होइन नि त, अर्कालाई अयोग्य देखाएर देखाउँदै देखाउँदै कोही योग्य हुन्छ र भने जम्मै कुरा एउटै, अनुहार मात्रै फरक भएर चाहिँ नि विकल्प हुन्छ भने। त्यसो भएर यो विकल्प विद्रोह केही पनि होइन। एउटा असन्तुष्टि भारतमा चाहिँ एकचोटि के भएको थियो भने सरोजजी, आसाममा यसै गरी चाहिँ नि ठिटाहरूले केटाहरूले चाहिँ नि ठुलो विद्रोह गरे, सङ्घर्ष गरे, आन्दोलन गरे। त्यहाँ चाहिँ त अझ आन्दोलन भएको थियो, त आन्दोलनको जगमा नि खडा भएको होइन। आन्दोलन गरेर जन्मे एकदम चाहिँ नि प्रफुल्ल कुमार महन्त भन्ने व्यक्तिले झनै 2/3 बहुमत ल्याएर सरकार बनाइदियो आसाममा। अब यसैले गरी खान्छ भन्ने ठानेको थिए। अब भारतको राजनीतिको विकल्प नै यही यस्तै शक्ति बन्छ भनेको थिए। आज बिउ खोज्दा नि भेटिँदैन, त्यो अति भर्खरको कुरा थियो होइन। यस्तो आवेगमा उत्पन्न हुने कुराहरू भनेको त्यसलाई हामीले पानीको फोका मान्नुपर्छ। पानीको फोकाको आयु भनेको अर्को धक्का नआउन्जेलसम्म गोलो भएर बग्छ, एउटा धक्काले हानेपछि जान्छ। त्यस भएर कुनै त्यस्तो छैन।
तपाईँले त यसलाई कुन आधारमा जवाफ दिनुभयो भने यसको कार्य सम्पादन, नीति, विधान, यसको जो डेमोक्रेटिक क्यारेक्टर त्यसमा। तर अहिले त अझै प्रधान विषय यसभन्दा अगाडि के आइपुगेको छ भने तपाईँले व्यक्ति बन्न रुचाउनु भयो, मैले चाहिँ त्यो व्यक्तिले सम्हालिरहेको जिम्मेवारीसँग पनि जोडेर मैले भनिरहेको छु भने स्वाभाविक रूपमा पार्टी सभापति अब नेतृत्व गरेको व्यक्ति अब प्रतिवेदनकै आधारमा हेर्ने हो भने जेलसम्म पुग्नुपर्ने अवस्था बन्यो भने त्यो पार्टीको भविष्य चाहिँ के हो त?
पार्टी भएको भए सिद्धान्त, विचार, दर्शन, गन्तव्य, प्रतिबद्धता, इमान्दारी भएको भए त्यो पार्टी जीवितै रहन्थ्यो, केही फरक पर्दैन। कोही एउटा व्यक्ति गएर भन्न मिल्थ्यो। एउटा व्यक्तिले आवेगको भरमा चाहिँ नि कुनै के के पेसा के के काम गर्दा गर्दै मान्छेले उचालेर राजनीतिमा ल्याइदिएर चाहिँ नि गयो, ख्याल ख्यालमै चाहिँ नि विभिन्न पोजिसन पनि प्राप्त भयो, होइन, विभिन्न खालका जिम्मेवारी प्राप्त भएपछि यो रातारात उत्पन्न भएको चिज परिस्थिति हो।
दुई दुई पटक उप प्रधानमन्त्री
जसरी उत्पन्न भएको सामान्य प्राकृतिक नियम के हुन्छ भने कुनै पनि चिजको उत्पत्ति जसरी भएको हुन्छ त्यसको आयु त्यसमा निर्धारण हुन्छ। 3 वर्ष लगाएर उम्रिने बिरुवाको आयु लामो हुन्छ, अनि अहिले रोपेर एकछिनपछि उम्रिने बिरुवाको आयु चाहिँ छोटो हुन्छ क्या। यो प्राकृतिक कुरा हो।
भनेको तपाईँले यस पार्टीको भविष्य पनि त्यति लामो देख्नु भएको छैन
मैले त्यतापट्टि चिन्तै गरेको छैन, चिन्तन पनि गरेको छैन, त्यहाँ केही पनि देख्दिनँ म।
भनेको तपाईँले त्यति त्यो सिरियसली हेर्नु नै भएको छैन।
त्यो एउटा रियाक्सन हो, त्यो एउटा चाहिँ रियाक्सन स्वरूप मानिसहरूले भोट हाले, यही होला विकल्प, यही हुने हो कि भन्ठाने। मानिसहरूलाई वितृष्णा थियो, निराशा थियो, अर्थात् नेताहरूलाई एकचोटि सबक सिकाउन मन थियो। त्यो जम्मै प्रकारको मिश्रण भयो अनि एउटा चाहिँ होइन शक्ति नै जन्मियो क्या हो जस्तो भएको मात्रै हो। यो त्यसरी शक्ति बनिसकेका छैन। कुनै बेग्लै नौलो विचार दर्शनमा आधारित समूह होइन। विकास गर्न पनि सकेन, विकास गर्न पनि खोजेन। अब अहिले नै भन्नुहोस्, पार्टी भएको भए, यदि यो नयाँ विकल्प भएको भए यसले गर्नु पर्थ्यो के त भनेपछि, ल सभापतिजी तपाईँ अहिले यो अग्नि परीक्षामा तपाईँ उत्तीर्ण हुनुहोस्, हाम्रो शुभकामना छ, तपाईँले यो अनुसन्धान प्रक्रियालाई सघाउनुहोस्, पार्टी हामी चलाउँछौँ, पार्टी तपाईँको पार्टी, तपाईँको इनिसिएसनमा बनेको पार्टी हामी जोगाउँछौँ भनेर भन्नु पर्थ्यो। र त्यो भनेको भए त्यसले दिने मेसेज हो यो चाहिँ यिनीहरूमा चाहिँ अब परिपक्वता आएछ है, यिनीहरूले पार्टी चलाउन सक्छन् है भन्ने विश्वास हुन्थ्यो। गर्यो के त भन्दा उस्तै होइन, त्यतिको जुलुस त दीपक मनाङी पक्राउ पर्दा नि भयो नि, थाहा छ कि छैन तपाईँलाई?
हुन त यो कानुनी प्रश्न होला, अब उनलाई पक्राउ भइसके पछाडि हिरासतमा होला, त्यस पछाडिका विभिन्न प्रक्रिया होलान्, हुन त यो कानुनी विषय हो।
हजुर,
तर तपाईँ नेपालमा राजनीतिक व्यक्तिलाई कानुनी कारवाही हुने कुरा र त्यो कानुनी कारवाहीसँग मिसिने राजनीतिक कुराहरूलाई हेर्दाखेरि चाहिँ उनको कारवाही प्रक्रिया कसरी अगाडि बढ्ने देख्नुहुन्छ तपाईँ
यदि हस्तक्षेप भएन, राजनीतिक हस्तक्षेप भएन, बाह्य या आन्तरिक भने कानुनी प्रक्रिया जसरी सहकारीका अरू ठगहरूलाई अगाडि बढाएको छ त्यसै गरी बढ्छ, उनीहरूले सजाय भोग्नुपर्ने अवस्था देखिन्छ। हामीले सरसर्ती हेर्दाखेरि चाहिँ कानुनी प्रक्रियामा जाँदाखेरि उहाँहरू उन्मुक्ति पाउने सम्भावना कम देखिन्छ।
बाहिरबाट हेर्दा?
देशै बनाउँछु म, चाहिँ देश बनाउँछु, म अरू साधारण मानिस जस्तो आफ्नो लागि मात्रै बाँच्ने होइन, म अर्काको लागि बाँच्छु भन्ने मान्छेले चाहिँ धेरै कुरामा विचार पुर्याउनु पर्ने हुन्छ। अनि फलानु त्यसले चाहिँ नि यसरी भ्रष्टाचार गरेको छ, उसलाई चाहिँ कारवाही नगर्ने, मलाई मात्रै भन्ने, अनि जे विवाद आउँछ, जे प्रश्न उठ्छ, यो त मलाई थाहै थिएन भनिदिने, त्यस्तो केटाकेटीपन पनि चाहिँ यस्तो पनि राजनीति हुन्छ भने राजनीतिक व्यवहार हुन्छ? हुँदैन। त्यसैले यस्ता कुराहरूले के देखाउँछ भने यो समूह, यो टिम जे देखा पर्यो परिस्थितिले जन्माएको प्रतिक्रिया मात्रै हो। प्रतिक्रिया भनेको स्थायी हुँदैन, प्रतिक्रिया भनेको एउटा छोटो समयमा विषयको निम्ति रहन्छ, त्यसपछि फेरि नयाँ परिस्थिति आएपछि यस्ता चिजहरू बिर्सिन्छन्।
क्षणिक हुन्छ, कुनै एउटा विषयको निम्ति हुन्छ। अहिले त यो रासोपाको मूल्याङ्कन
र यसमा कानुनी प्रक्रियामा गयो भने, जान सक्यो भने जान्छ, मलाई लाग्छ अब सुरु पनि भयो, गयो भने एउटा सामान्य अरूलाई भए जस्तै कारवाही हुन्छ र त्यसमा हस्तक्षेप नहोला जस्तो लाग्छ।
उनी जेल जीवनसम्म पुग्छन्
तर पहिला एउटा कुरा सरोजजी, म तपाईँ जेल जीवन अनि अरू सहकारी ठगहरू चाहिँ कहाँ मामु घर बसिया छन् त भने, अरू पनि बसिया त जेलमै हो नि, त्यस्तो होइन नि।
होइन? नेपालमा त राजनीति गर्नेहरूलाई फेरि विशेष केही सुविधा होला कि भन्ने।
होइन, राजनीति गर्नेहरू नै पनि बसिया छन् जेलमा, राजनीति गर्ने मानिसहरू नै जेलमा बसिया छन् अरू पनि।
तपाईँ यो राजनीतिक, यो माफ गर्नुहोला, यो सहकारीको प्रतिवेदन, अहिले जसरी पक्राउ पुर्जी, यी सबै कुराहरूलाई हेर्दा र एउटा वरिष्ठ पत्रकारको आँखाबाट हेर्दा चाहिँ अदालतसम्मको यात्रा चाहिँ तपाईँले निश्चित देख्नुहुन्छ?
निश्चित देख्छु म। यसबाट अब पछाडि फर्किने अवस्था ठाउँ केही पनि देख्दिनँ म, देख्दिनँ।
देख्नुहुन्न।
यो अगाडि जान्छ।
अहिले हामी रासपाको मूल्याङ्कन गरिरहेका छौँ, तर म तपाईँलाई अझै अगाडि लैजान्छु। संविधान सभाबाट संविधान बनिसके पछाडि माओवादी छोडेर नयाँ शक्ति बनाउन भनेर डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री निस्केर हिँड्नुभयो। अहिले उहाँको पार्टी कहाँ पुग्यो, उहाँ आफै कहाँ पुग्नुभयो?
किन छैन? अब सरोजी त्यो कुरा नि यहीँ जोडिन्छ।
हो, अब उहाँ कहाँ पुग्नुभयो, पार्टीलाई कहाँ पुर्याउनु भयो प्रश्न छ। रासपा तपाईँ आफै भन्दै हुनुहुन्छ एउटा यो क्रिया मात्रै हो, त्यसपछि सकिहाल्यो भन्दै हुनुहुन्छ। अहिले बालेन्द्र शाहहरू जस्ता युवाहरू स्वतन्त्र भनिने पार्टी नबनाइसकेकाहरूको पनि चर्चा छ भने यो वैकल्पिक भनिने राजनीतिक शक्ति अथवा क्रिया जे भनौँ, यो एउटा डल्लोको रूपमा, फोर्सको रूपमा किन बन्न सकिरहेका छैन?
अब त्यसको पनि एउटा प्रक्रिया हुन्छ। तपाईँले भने जस्तै अघि नाम लिनुभएको गोर्खाबाट चुनाव जितेको, अब उहाँको चाहिँ कुनै नयाँ मौलिक विचार दर्शन थिएन, त्यो प्रतिक्रिया स्वरूप गठन भएको पार्टी थियो क्या।
डाक्टर भट्टराई,
प्रचण्डसँग कुरा मिल्न सकेन, म पनि एउटा पार्टी बनाएर देखाइदिन्छु भनेर हिरो हिरोइनहरू जम्मा गरेर, विभिन्न भूतपूर्व कर्मचारीहरू जम्मा गरेर, सत्तामा हुँदाको अलिअलि खर्च पर्च जुटाएर रमिता गरेर गरेको होइन, त्यो पनि त्यस्तै हो। त्यो लामो समय किन टिक्न सकेन भने त्यो विकल्प थिएन। त्यसको यो अहिलेको आएको, अहिले बनेको संविधानको, नीतिको, कानुनको, नेताको विकल्प ठानिएन त्यसलाई, त्यस कारणले त्यसको आयु छोटो भयो। त्यस्तै गरी उत्पन्न भएको यो हो, त्यही हो, त्यस्तै हो होइन।
रासपा त्यही हो, बालेन, हर्क, गोपी,
अब अहिलेसम्म उहाँहरूले चाहिँ राजनीतिक दल बनाएर आइसकेपछि मूल्याङ्कन गरौँला, तर बालेन्द्रजीहरूमा पनि अपरिपक्वता धेरै देखिन्छ। किनभने श्रीमती चढेको गाडी ट्राफिक पुलिसले जाँचबुझ गर्यो, अर्थात् लाइसेन्स माग्यो या ड्राइभरलाई चाहिँ तपाईँको कागजपत्र ठिक छ भनेर सोध्यो भनेर म सिंहदरबार जलाइदिन्छु भनेर उद्घोष गर्ने मान्छे भनेपछि अब यस्तो मान्छेको हातमा देश पऱ्यो भने देश कहाँ जाला?
सिंहदरबार जलायो,
यस्तो सनकमा बोल्ने मात्र होइन, सनकमा काम गर्ने मान्छे, पपुलारिटी केमा, योगदान केमा दिएको? झ्याप गीतमा, झ्याप होइन के गीत, र्याप गीत।
ऱ्याप गीत,
योगदान के को दिए भन्दा झ्याप गीत गायक होइन जिन्दगीमा। अनि पढालेखा त कति छन् कति अहिले नेपालमा, इन्जिनियरको सङ्ख्या त कति छ कति, रोजगारी नपाएको मान्छे कति छ होइन। त्यो कुराले होइन। अब आयो झ्याप गायकबाट चाहिँ, सरी के अरे र्याप गायकबाट पपुल्यारिटी आर्जन गर्ने, अनि त्यो पपुल्यारिटीलाई चाहिँ अनि राजनीतिमा कन्भर्ट गरेर आएको कुरालाई हामीले यसलाई चाहिँ कसरी हेर्नुपर्छ भने धेरै कोणबाट हेर्न सकिन्छ।
ऱ्याप गायक, त्यो विकल्प बन्न सक्दैन भन्ने हो त्यो पनि।
त्यो विकल्प त बन्दै बन्दैन त, विकल्प बन्दा नि खतरनाक हुन्छ। तपाईँलाई म भन्छु, एउटा हास्य कलाकार थियो क्या युक्रेनमा
जेलेन्स्की अहिले जो राष्ट्रपति हुनुहुन्छ,
राष्ट्रपति हुनुहुन्छ, उहाँलाई पनि त्यसै गरी चाहिँ पपुल्यारिटी थियो एउटै बेग्लै क्षेत्रमा। अनि कुनै अदृश्य शक्तिले चाहिँ आफ्नो प्रयोजनमा प्रयोग गर्नको लागि त्यहाँ पनि अब यो बुढा नेताहरूबाट काम लाग्दैन, युवा चाहिन्छ भन्ने भाष्य निर्माण भयो। त्यसपछि अनि युवा नेता त किनभने धेरैजसो है सबैमा लागू नहोला, अनि
त्यहाँ प्रत्यक्ष राष्ट्रपति कार्यकारी चुनाव हुने व्यवस्था थियो।
त्यसपछि युवालाई ल्याइसकेपछि त लामो कुरा सोच्दैन। अब अलिकति परिपक्व मान्छेले के सोध्छ भनेदेखि परिपक्व मान्छेले त यो मैले निर्णय लिँदाखेरिमा के के असर गर्छ भनेर सोच्या हुन्छ। जेलेन्स्कीभन्दा अगाडिको जो भिक्टर भन्ने जो प्रधानमन्त्री राष्ट्रपति हुनुहुन्थ्यो, उहाँले के निर्णय लिनुभएको? उहाँले युक्रेनको भविष्य न्युट्रालिटीमा छ, युक्रेनलाई रसियाको पक्षमा नि नलैजाने, युक्रेनलाई नेटोको पक्षमा नि नलैजाने, दुवै पक्षसँग सैन्य गठबन्धन नगर्ने भन्ने उहाँको मुख्य अडान हो।
तर आज हेरौँ त युक्रेनको हालत कस्तो छ।
सुन्नुहोस्, अनि त्यसले युक्रेनमा के गरेको थियो? युक्रेनमा अरू कसैको सैन्य हस्तक्षेपलाई रोकिरहेको थियो त्यो नीतिले। तर युवा चाहिन्छ, बुढाहरूले अब देश चलाउन सक्दैन भन्दै एउटा नयाँ भाष्य निर्माण गरेर यस्तै यस्तो अघि तपाईँले नाम ल्याए जस्तै खालका मान्छेहरू मध्येकै त्यहाँको चाहिँ एउटा टिटोलाई ल्याएर कमेडियन हुनुहुन्थ्यो होइन, कमेडियन हुनुहुन्थ्यो, के अरे त्यो हास्य कलाकार होइन।
उहाँ पनि कमेडियन हुनुहुन्थ्यो, सुपरहिट कमेडियन हुनुहुन्थ्यो।
अनि त्यो मान्छेलाई ल्याएर पोलिटिक्समा ल्याएर नेता बनाएर नेटोको सदस्य बनाउने प्रक्रियामा लगेपछि के भयो? युक्रेन आज 50औं वर्ष पछाडि धकेलियो।
82 लाखभन्दा बढी मान्छे देश छोडे, 60 लाखभन्दा बढी मानिस आन्तरिक शरणार्थी छन्। पहिलाको राष्ट्रपतिले लिएको नीति के थियो भने न्युट्रालिटीको थियो। त्यो न्युट्रालिटी पनि मन नपर्ने, आफ्नै पक्षमा हुनुपर्छ यो चाहिँ देश भन्ने चाहने शक्तिले युवा चाहिन्छ भन्ने बनाएर एउटा चाहिँ नि राजनीतिमा र पनि थाहा नभएको मानिसलाई, कलाकारलाई चाहिँ नि एउटा हास्य कलाकारलाई भनौँ न, त्यो पनि अपरिपक्व केटोलाई ल्याएर पार्टीको सभापति अनि देशको राष्ट्रपति बनाएर अनि एउटा पक्षमा जाने बनाइदियो। एउटा पक्षमा गएपछि अर्को पक्षले हमला गर्यो। फेरि सरोजीलाई थाहा छ, सन् 2008मै पुटिनले के भनेको थियो भने युक्रेन नेटोमा नजाओस्, गयो भने हामी आक्रमण गर्छौँ, गयो भने हामी युक्रेनलाई नै रसियामा मिलाउँछौँ भनेर सार्वजनिक रूपमा घोषणा गरेका थिए। छिमेकको एउटा देशले त्यो रूपमा घोषणा गरिसकेपछि सोही बमोजिम परिपक्व नीति र व्यवहार लिनु पर्दैन भने देश बचाउनलाई।
त्यही पनि विश्वकै त्यति शक्तिशाली राष्ट्र,
राष्ट्र कुनै बेलाको त महाशक्ति राष्ट्र भने त्यो जुन व्यवहार गरे नि, यसले के बुझ्नुपर्छ भने नेपालमा पनि अहिले 30-35 वर्ष यी नेताहरूलाई लिएर विदेशीहरूले काम गरे, यहाँसम्म पुर्याउने पुर्याए होइन। अब बाँकी 30-35 वर्ष बाँकी उनीहरूको एजेन्डा, उनीहरूको लक्ष्य पुरा गर्नको लागि चाहिँ यस्ता विभिन्न आकार प्रकारका झिल्केहरूलाई अगाडि बढाएका छन्। नेपाली जनता झुक्किएको अवस्था हो अहिले। त्यसैले अहिले नेपालमा सिरियसली यो अहिले देखा परेकाहरूमा चाहिँ नि राष्ट्र धान्न सक्ने त्यो परिपक्वता देखिँदैन।
त्यो परिपक्वता तपाईँले त्यही सिम्बोलिक जेलेन्स्कीकै रूपमा अहिलेका यी वैकल्पिक भनिनेहरूलाई हेर्नुहुन्छ।
अहिले आएकाहरू त त्यस्तै नै हो, अहिले जुन देखा परेका छन्।
हुन्छ, म एउटा मुख्य र आजको राष्ट्रको अहम प्रश्न पनि सम्भवतः यो हो भन्ने म ठान्दछु र यही प्रश्नबाट कार्यक्रमलाई म बिट मार्न चाहन्छु। 7 बुँदे अथवा 7वटा बुँदामा सहमति गरेर कङ्ग्रेस र एमालेको सरकार बनेको छ। आर्थिक निराशा चिर्ने, स्थायी सरकार बनाउने, त्यसको निम्ति संविधान संशोधन गर्ने भनेर। अब अहिलेको यो परिप्रेक्ष्यमा अहिलेको सरकारले आर्थिक निराशा हटाउन सक्ने, संविधान संशोधन गर्न सक्ने परिस्थिति बन्छ कि बन्दैन?
निराशा हटाउने गरी कदम चाल्न खोजेको देखिया छैन अहिलेसम्म। मनमनमा अठोट भए पनि त्यो चाहिँ कार्यान्वयनमा अनुवाद भएको छैन।
व्यवहारमा देखिया छैन,
आर्थिक कुरा हो मुख्य कुरा, र त्योभन्दा पनि ठुलो कुरा मानिसहरूको पलायनको गति जुन रूपमा बढिरहेछ नि, यो रोक्न सकेन भने नेपालको राष्ट्रिय अस्तित्व नै सङ्कटमा पर्ने गरी अगाडि गएको छ।
जे जे बनाए पनि बाँकी रहन्न,
त्यसैले त्यसमा पनि त्यो युवाहरूलाई पलायनलाई रोक्न पनि कुनै ठोस कार्यक्रम अगाडि आउन खोजेन, त्यो पनि देखिया छैन। त्यसपछि संविधान संशोधनको जहाँसम्म कुरा छ, संविधान के के विषयमा संशोधन गर्ने भन्ने विषयमा होइन, यस्तो छ त्यसमा देशलाई दुखेको ठाउँमा संशोधन गर्ने होइन, देशलाई बिजाएको ठाउँमा संशोधन गर्ने सोच त बनेको छैन।
त्यो पनि देखिन्न।
आफूलाई बिजाएको ठाउँमा संशोधन गर्न खोज्या हो।
त्यसो भए तपाईँले देखेको संशोधन कहाँ कहाँ हो उनीहरूले गर्न खोजेको?
त्यो सुन्नुहोस् है, त्यो पार्टीको नेतृत्वलाई वा पार्टीहरूलाई बिजाएको ठाउँमा मात्रै संशोधन हुने हो एक। त्यसैले संशोधनको पनि ठुलो अर्थ अब संशोधन भएपछि चमत्कार हुन्छ भन्ने ठान्नु परेन, तर संशोधन प्रक्रियामा छिरेपछि त्यसले एउटा नयाँ परिस्थिति सिर्जना गर्छ।
अर्थ छैन।
अनेक थरी शक्तिहरू झोला बोकेर सडकमा निस्किन्छन्, त्यसलाई धान्न गाह्रो हुन्छ। उहाँहरूको हातबाट संशोधन सहज छैन, त्यो धेरै टाढाको कुरा देखिन्छ,
भनेको अहिले जसरी सङ्घीयता, धर्मनिरपेक्षता, अहिलेको समानुपातिक समावेशिताप्रति शासकीय संरचनाका केही आधारभूत पक्षमाथि जनस्तरबाट नै जुन खालको टिप्पणी छ र यसरी सुधार गर भन्ने नै उनीहरूको एउटा क्लियर धारणा छ, त्यो सुधार गर्छन्?
त्यतापट्टि जाँदैन, त्यतापट्टि जाने सम्भावना देखिँदैन।
तपाईँले देखेको पट्टी चाहिँ कता हो त?
देखेको चाहिँ कता भने उहाँहरूको फोकस चाहिँ नयाँ प्रकारका राजनीतिक शक्तिहरू कुनै पनि चुनौती दिने हैसियतमा नआउन्, त्यसको लागि थ्रेसहोल्ड बढाउने, राष्ट्रिय पार्टी बन्नको लागि 3% को चाहिँ जुन प्रोभिजन छ अहिलेको त्यसलाई बदलेर त्योभन्दा बढाउने वा त्यस्तै प्रकारका अन्य एजेन्डाहरू जुन कुराले पार्टीहरूलाई काम गर्न गाह्रो भइरहेछ, नेताहरूलाई असहज भइरहेछ, त्यस्ता प्रोभिजन मात्रै संशोधन गर्ने हुन्छ। संशोधन हुँदा पनि त्यसले जनताको माग, जनताको भावना अनुसारको संशोधन यो अहिलेको राजनीतिक शक्तिले गर्दैन, गर्न खोज्दैन, गर्न सक्दैन।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
हस्, धन्यवाद सरोजजी, मलाई मौका दिनुभयो।
नमस्कार, धन्यवाद।
This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।